नमस्कार सम्पूर्ण मेरा प्रियजनहरूमा सधैँ नमस्कार समादरणीय दर्शकवृन्द भन्दै प्रस्तुत हुन्थे। आज मेरा प्रियजनहरू भन्दै प्रस्तुत भएको छु। आज भदौको 16 गते आजकै दिनमा मैले यो धराधाममा सुवास अगमको नाममा लीला गर्नको निम्ति अवतरण गरेको रहेछु। मेरो पिता शिवलाल कणेल र माता जयकला कणेलको कान्छो छोराको रूपमा म यो धराधाममा आएको थिएँ र अस्ति भदौ 11 गते मोतीराम भट्टको जन्म जयन्ती थियो। मोतीराम भट्टले नेपाली साहित्यमा ठुलो योगदान गर्नुभयो। मूलतः रामायण जुन भानुभक्तले लेख्नुभएको थियो, भानुभक्तीय रामायणलाई प्रकाशन गर्ने काममा उहाँको योगदान, भानुभक्तको जीवनलाई प्रकाश पार्ने कुरा त छँदैछ। त्यो सँगै उहाँले भारत प्रवासमा हुँदा भारतमा गजल विधालाई देखिसकेपछि त्यो विधालाई नेपाली साहित्यमा पनि लिएर आउनुभएको थियो। र मैले विगत केही वर्षदेखि गजल गायन गर्दै आएको छु। मैले गजल गायनमा दिव्य गजल भन्ने एउटा नयाँ ज्यानरा, एउटा नयाँ सोच लिएर आएको छु र त्यही दिव्य गजलहरूको प्रस्तुतिलाई हजुरहरू समक्ष आज मेरो जन्मदिनको अवसर पारेर प्रस्तुत गर्ने मन भयो। हामी सधैँभरि अरूको अन्तर्वार्ता गरिरहन्थ्यौँ। आज केही आफ्ना वैयक्तिक अनुभूतिहरू र मेरा केही भजन गजलहरू हजुरको निम्ति प्रस्तुत गर्नेछु। मूलतः आज मैले दिव्य गजलहरू प्रस्तुत गर्नेछु। दिव्य गजल भनेको दिव्य भन्ने बित्तिकै त्यो शब्दले नै केही कुरा त बताउँछ नै। आम गजलहरू जसमा जीवनका दुःख सुखका कुराहरू अभिव्यक्त हुन्छन् र कोही प्रेमीप्रतिको, एउटा मानव शरीरप्रतिको भाव, अझै भन्दा शरीरको प्रेमको कुराहरू जुन दर्शाइने गजलहरू आम गजलहरू हुन्छन् भने यो दिव्य गजलमा परमात्माप्रतिको प्रेमको भाव दर्शाइन्छ। अझै भन्नुपर्दा एउटा आम गजल छ इश्क ए मिजाजी र अर्को गजलको शैली छ इश्क ए हकीकी। र हकीकत अर्थात् सत्य, परमात्माको बारेमा, सत्यको बारेमा, यो जगतको सत्यको बारेमा र परमात्माप्रतिको प्रेमको अनुग्रहलाई व्यक्त गर्ने गजलहरू दिव्य गजलहरू हुन्। आज हामीले त्यस्तै केही गजल, केही भजन हजुरहरूलाई प्रस्तुत गर्ने भनेर म र मेरो श्रीमती, क्यामेरा पछाडि मेरो श्रीमती छिन् र म अगाडि छु। आज हामी बसेर यो गजलहरू प्रस्तुत गर्दैछौँ। गजल प्रस्तुत गर्नुभन्दा अगाडि मेरो गुरुवर र माता सरस्वतीको वन्दना गाएर मात्रै अनि हामी अगाडि बढ्नेछौँ।
विष्णुः गुरुर्देवो महेश्वरः। गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जना शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्पदं मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरु कृपा। या कुन्देन्दु तुषार हार धवला या शुभ्र वस्त्रावृता या वीणा या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर् देवै सदा वन्दिता। सा मां पातु सरस्वती भगवती निश्वेश जाड्यापहा। मैले मोतीराम भट्टको बहुचर्चित गजल केही वर्ष अगाडि सङ्गीत गरेको थिएँ, जुन सङ्गीत धेरैले मन पराउनु भयो। धेरै कार्यक्रमहरूमा, धेरै प्रेक्षालयहरूमा मैले यो गजल गाएको छु। आज हार्मोनियममा हजुरहरूको लागि प्रस्तुत गर्दैछु। दुई आँखी भौँ त तयार छन्, तरबार पो किन चाहियो, तिमी आफू मालिक भइगयौ, सरकार पो किन चाहियो। आ आ आ।
दुई आँखी भौं त तयार छन्, तरबार पो किन चाहियो, दुई आँखी भौं त तयार छन्, तरबार पो किन चाहियो, तिमी आफू मालिक भइगयौ, तिमी आफू मालिक भइगयौ, सरकार पो किन चाहियो, दुई आँखी भौं त तयार छन्। पहरा कडा छ कटाक्षको, पहरा कडा छ कटाक्षको, हरदम तयारी मुहारमा, पहरा कडा छ कटाक्षको, हरदम तयारी मुहारमा, घर भन्नु भारी महल न हो, घर भन्नु भारी महल न हो, दरबार पो किन चाहियो, दुई आँखी भौं त तयार छन्। कति चम्किलो, कति चम्किलो, कति चम्किलो छ हसाईको, हिसीमा किरण पनि दाँतको, कति चम्किलो छ हसाईको, हिसीमा किरण पनि दाँतको, मणि मोती नीर जुहार न हो, मणि मोती हिर जुहार न हो, मणि मोती नीर जुहार न हो, अरू हार पो किन चाहियो, दुई आँखी भौं त तयार छन्, दुई आँखी भौं त तयार छन्, तरबार पो किन चाहियो, तिमी आफू मालिक भइगयौ, तिमी आफू मालिक भइगयौ, सरकार पो किन चाहियो, दुई यो पहिलो गजल मोतीराम भट्टको गजल, निकै मधुर, निकै मिठो शब्द पनि छ। अब मोतीराम भट्टलाई यो गजल शब्दसुमन चढाउन चाहन्छु। एउटा गजल छ, दिव्य गजल। कोइला थिएँ म त कोहिनूर भएँ, हट्यो त्यो अँध्यारो अब नूर भएँ। यो गजलले एउटा आध्यात्मिक साधकको अनुभूति भनेको हो। साधना गर्ने क्रममा जीवन कोइला जस्तो हुन्छ, तर गुरुको कृपा, गुरुको अनुकम्पा भएपछि त्यही कोइला कोहिनूर हिरा बन्दछ। कोइला थिएँ म त कोहिनूर भए, कोइला थिएँ म त कोहिनूर भए, हट्यो त्यो अँध्यारो अब नूर भए। कोइला थिएँ म त कोहिनूर भए, हट्यो त्यो अँध्यारो अब नूर भए। कोइला थिएँ म त। न धुवा रह्यो न रह्यो खरानी, न धुवा रह्यो न रह्यो खरानी, न धुवा रह्यो न रह्यो खरानी। म त यसरी जले कि, म त यसरी जले कि कपूर भए। म त यसरी जले कि कपूर भए। कोइला थिएँ म त कोहिनूर भए, हट्यो त्यो अँध्यारो अब नूर भए। ला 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 ला।
कर्कस थियो सङ्गीत जीवनको, ओ कर्कस थियो सङ्गीत जीवनको, कर्कस थियो सङ्गीत जीवनको, बजायो उसैले, बजायो उसैले सुमधुर भए। जब बजायो उसैले सुमधुर भए। कोहिला थिएँ म त कोहिनूर भए, हट्यो त्यो अँध्यारो अब नूर भए। धन्यवाद। यो गजल राजन रूपाखेतीजीले लेख्नुभएको हो। उहाँ नेपालगञ्जमा बस्नुहुन्छ। उहाँको यो सुन्दर गजल। म नाचिरहेछु देखाउनु केही छैन, म नाचिरहेछु देखाउनु केही छैन, म हिँडिरहेछु भेटाउनु केही छैन। साधनाको उच्चतम अवस्थामा पुगेको एक साधकको अभिव्यक्ति हो यो। जब उच्च अवस्थामा पुग्छ उसलाई देखाउनु केही हुँदैन र बस आनन्दको अतिरेकमा, आनन्दको उच्छ्वासमा ऊ बस बाँचिरहेको हुन्छ। तर त्यहाँ कसैलाई देखाउनु, कसैलाई केही प्रुभ गर्नु हुँदैन, बस आनन्द हुन्छ। त्यो आनन्दको बगाई, आनन्दको सुवास, आनन्दको सङ्गीत मात्रै बजिरहेको हुन्छ, बगिरहेको हुन्छ। एउटा त्यस्तै भाव भएको गजल छ। र र र दर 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 र दर र दर र दर। म नाचिरहेछु देखाउनु केही छैन, म हिँडिरहेछु भेटाउनु केही छैन।
म हिँडिरहेछु देखा भेटाउनु केही छैन। झरे सबै प्रश्नहरू मनका अनायास, झरे सबै प्रश्नहरू मनका अनायास, म हेरिरहेछु मेटाउनु केही छैन, म हिँडिरहेछु भेटाउनु केही छैन। बजाइरहेथे साज सङ्गीत जिन्दगीको, बजाइरहेथे साज सङ्गीत जिन्दगीको, म सुनिरहेछु, म सुनिरहेछु सुनाउनु केही छैन, म हिँडिरहेछु भेटाउनु केही छैन। म नाचिरहेछु देखाउनु केही छैन, म हिँडिरहेछु भेटाउनु केही छैन। हेर्दा हेर्दै, हेर्दा हेर्दै हेर्ने पो बिलायो, हेर्दा हेर्दै, हेर्दा हेर्दै हेर्ने पो हरायो, म हाँसिरहेछु, म हाँसिरहेछु गुमाउनु केही छैन, म हिँडिरहेछु भेटाउनु केही छैन। म नाचिरहेछु देखाउनु केही छैन, म हिँडिरहेछु भेटाउनु केही छैन। जुनको कुनै देश हुँदैन, घामको कुनै भेष हुँदैन, मान्छेकै हो सबै बिरानो, चराहरूको परदेश हुँदैन। तपाईहरू जो जो नेपालदेखि बाहिर जान पाउनुभयो, घुम्नुभयो संसार, हजुरहरूले देख्नुभयो नि, मान्छेलाई विदेश जान भिजा लाग्छ, पासपोर्ट चाहिन्छ। तर स्वतन्त्र उडिरहेका चराहरू साइबेरियादेखि नेपालसम्म आउँछन्। नेपालका बाघहरू भारतको बाघहरूसँग मिलन गर्न जान्छन्। चीनबाट चितुवाहरू नेपालका हिमालहरूमा आउँछन्। चराहरू जनावरहरूको कुनै सीमारेखा छैन, तर मान्छेले सीमारेखा बनाएको छ। यो मान्छेको बीचमा, मान्छेको हृदयमा भएको यो जुन फुट छ, यो टुटेर वसुधैव कुटुम्बकमको भाव जाग्नुपर्छ। यही भावनालाई मैले लेखेको छु यो गजलमा। यो दिव्य गजल हो हजुरहरूको लागि। जुनको कुनै देश हुँदैन, घामको कुनै भेष हुँदैन, चुनको कुनै देश हुँदैन, घामको कुनै भेष हुँदैन, मान्छेकै हो सबै बिरानो, चराहरूको परदेश हुँदैन, चराहरूको परदेश हुँदैन, जुनको कुनै देश हुँदैन। उडेर जान्छ परको देश। चराहरू उडेर पर पर जान्छन्। उडेर जान्छ परको देश, फिरेर आउँछ मित लगाई। उडेर जान्छ परको देश, फिरेर आउँछ मित लगाई। ढुङ्गा माटो कीट जगतमा समभाव छ, त्यहाँ द्वेष हुँदैन। समभाव छ, त्यहाँ द्वेष हुँदैन। जुनको कुनै भेष हुँदैन। जातको जालो धर्मको धन्दा, उच नीच मान्छेकै मनमा। हो जातको जालो धर्मको धन्दा, उच नीच मान्छेकै मनमा। मान्छेकै हो पहाड तराई, मान्छेकै हो, मान्छेकै हो पहाड तराई। जङ्गलमा मदेश हुँदैन, जङ्गलमा मदेश हुँदैन, जुनको कुनै देश हुँदैन। सूर्य बिहान उदाइरहेछ, हावाले सरसर गाइरहेछ। सूर्य बिहान उदाइरहेछ, हावाले सरसर गाइरहेछ। करुणा प्रेम प्रकृति मनोहर, घृणाको त्यहाँ लेश हुँदैन, घृणाको त्यहाँ लेश हुँदैन, जुनको कुनै देश हुँदैन, घामको कुनै भेष हुँदैन, मान्छेकै हो सबै बिरानो, चराहरूको परदेश हुँदैन, चराहरूको परदेश हुँदैन। यो स्वभाव हाम्रो, यो फुटको स्वभाव, यो बटवाराको हाम्रो यो बानी अब सुधारियोस्। मेरो चाहना त्यही हो, त्यही चाहनाले नै यस्ता गजलहरू लेख्न मन लाग्छ। मैले दिव्य गजल यसै अर्थ नाम दिएको थिएँ कि यी गजलहरूले सामान्य कायाको शरीरको भाव ठिक छ, हामी प्रेम गर्छौँ, प्रेमिकाको प्रेम, प्रेमी प्रेमीको प्रेम आफैमा एउटा दिव्य छँदैछ, त्यो दिव्य नहुने होइन। तर तिमी बिना म मर्छु, तिमीले गर्दा मलाई यस्तो भयो, तिमीले मलाई धोका दियौ, तिमीले मलाई यो गर्यौ, यस्ता खालका नकारात्मक भावका गजलहरू त्यति साह्रो मलाई गाउन मन लाग्दैन। त्यसैले यस्ता गजलहरू गाइरहेछु जुन गजलले हाम्रो आत्मालाई आनन्द दियोस् र आत्माको अवस्थालाई अझै उजागर गर्ने, अझै उठाउने, अझै ऊर्ध्वरेता बनाओस्। त्यो भावले मैले यस्ता गजल लेखेको र गाएको हो। यी कुनै पनि गजलहरू रेकर्डेड छैनन्। मेरो एल्बम एउटा त एल्बम छ, तर त्यो एल्बम चाहिँ पुरानो हो, त्यसमा यी गजलहरू छैनन्। धेरै यस्ता रेकर्डहरू छन् जुन अब रेकर्ड गर्न पाइएको छैन, रेकर्ड गर्न खर्चिलो पनि छ, तपाईँलाई थाहा छ। जे होस्, रेकर्डै गर्नुपर्छ भन्ने पनि छैन, यसरी पनि हजुरलाई सुनाउन सकिन्छ भन्ने भावले नै आज मेरो जन्मदिनलाई हजुरसम्मसँग यो गजल सँगसँगै प्रस्तुत गरेको हुँ। अन्तमा मोतीराम भट्टको गजल प्रस्तुत गर्नेछु र त्यसपछि हामी बिदा हुनेछौँ। मनमा धमिलोपन वञ्चित होस्, नवचिन्तन सार्थक सञ्चित होस्। यो गजल हो डाक्टर घनश्याम न्युपाने परिश्रमीज्यूको। उहाँ मलाई गजल गायन सम्बन्धी ज्ञान दिने मेरा गुरुवर पनि हुनुहुन्छ। आउनुहोस् यो गजल सुनौ। यो पनि दिव्य गजल हो। दररा दररा रा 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 दररा रा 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 दररा रा रा। मनमा धमिलो पन वञ्चित होस्, मनमा धमिलो पन वञ्चित होस्, नवचिन्तन सार्थक सञ्चित होस्। मनमा धमिलो पन वञ्चित होस्, नवचिन्तन सार्थक सञ्चित होस्। मन लक्षित होस् सबको हितमा, मन लक्षित होस् सबको हितमा, समदृष्टि निरन्तर रक्षित होस्, समदृष्टि निरन्तर रक्षित होस्, नवचिन्तन सार्थक सञ्चित होस्। सबको हित होस्, जय होस् सबको, सबको हित होस्, जय होस् सबको। सुधि साधक, सुधि साधक सज्जनको जित होस्, सुधि साधक सज्जनको हित होस्, नवचिन्तन सार्थक सञ्चित होस्। मनमा धमिलो पन वञ्चित होस्, नवचिन्तन सार्थक सञ्चित होस्। शुभ कर्म सदैव सुपूजित होस्, सुपूजित होस् शुभ कर्म सदैव, सुपूजित होस् शुभ कर्म सदैव। शिव सत्य र शिव सत्य र सुन्दर शोभित होस्, नवचिन्तन सार्थक सञ्चित होस्। मनमा धमिलो पन वञ्चित होस्, नवचिन्तन सार्थक सञ्चित होस्। अर्को गजल हो। मोतीराम भट्टका केही गजलहरू मैले सङ्गीत गरेको थिएँ। मोतीरामको समयमा प्रयोग हुने शब्दहरू र त्यति बेलाका भाव भङ्गिमाहरू अलि फरक खालका हुन्छन्, आजको हाम्रो समय जस्तो छैन। दिनको 50 तके 1000 पटक कति सम्झाउनु, म गरिबका घरमा हरे तिमीले यसरी नआउनु। बडा बेबुझ खालको यो प्रस्तुति छ मोतीराम भट्टले लेख्नुभएको यो अर्को गजल। दिनको 50 तके, दिनको 50 तके, हजार पटक कति सम्झाउनु, म गरिबका घरमा हरे, म गरिबका हरे तिमीले यसरी नआउनु। दिनको 50 त के। रिसमा थियो कि खुसी थियो, रिसमा थियो कि खुसी थियो, म त केही जान्दिन के थियो। रिसमा थियो, रिसमा थियो कि खुसी थियो, रिसमा थियो कि खुसी थियो, म त केही जान्दिन के थियो। कि यसो थियो कि उसो थियो, कि यसो थियो कि उसो थियो, मनमा कसरी बुझाउनु। दिनको 50 त के। हजार पटक कति सम्झाउनु, म गरिबका घरमा हरे तिमीले यसो नआउनु। दिनको 50 त के। न त आ भनौँ न त जा भनौँ, न यसो भनौँ न उसो भनौँ। न त आ भनौँ न त जा भनौँ, न यसो भनौँ न उसो भनौँ। उनको मिजाजमा के भनौँ, उनको मिजाजमा के भनौँ, कतिसम्म बिन्ती चढाउनु, कतिसम्म बिन्ती चढाउनु। दिनको 50 त के। हजार पटक कति सम्झाउनु, म गरिबका घरमा हरे धन्यवाद। हवस् त, धेरै धेरै धन्यवाद। यत्रो बेर बसेर मेरा सङ्गीतहरू सुनिदिनु भयो, हाम्रा यी दिव्य गजलहरू सुनिदिनु भयो। नेपाली साहित्यमा म यस्ता रचनाहरूको खोज गरिरहेको छु। मैले मोतीराम भट्टको जन्मजयन्तीलाई सम्झिनको लागि उहाँका दुईटा गजल गाए पनि अन्य गजलहरू दिव्य गजल थिए र अब सकेसम्म त्यस्तै दिव्य गजलहरू नै गाउने मन छ र भजनहरू त अलग्गै गाउन मन छ नै, मन्त्र भजनहरू त्यो पनि म बिस्तार बिस्तार अब सोच गरिरहेको छु कि यो जन्मदिनको उपलक्ष्यमा गरिएको यो भिडियोबाट एउटा के सङ्कल्प गर्न चाहन्छु भने अब सकेसम्म हप्तामा कमसेकम एउटा या त्योभन्दा बढी चाहिँ भजन या गजल या मन्त्र केही गाएर हजुरलाई सुनाउने छु, यदि हजुरहरूलाई मन पर्यो भने। नत्र हजुरहरूसँग हाम्रो भेट त the secrets of लाइफमा, स्वधर्म टिभी अडियो बुकमा हुने नै छ। यतिन्जेल मेरो साथमा बसेर मेरा गीतहरू सुनिदिनु भएकोमा धन्यवाद। हामी यो कार्यक्रम र यो जे काम गरिरहेका छौँ यो सबै काममा हजुरहरूको आशीर्वाद, हजुरहरूको प्रेमले नै अगाडि बढिरहेका हौँ। हामीलाई हजुरको आशीर्वादको खाँचो छ, त्यसले गर्दा हजुरहरूले मलाई धेरै आशीर्वाद पठाइदिनु होला। हजुरहरूको आशीर्वादले नै यो कर्म गर्ने अझै प्रेरणा मिल्नेछ। हामीले यो कार्यक्रममा केही गल्ती गरेको भए माफ गरिदिनु होला। यो भिडियो खिचेर मलाई साथ दिने मेरो धर्मपत्नी बबीलाई पनि धन्यवाद दिन चाहन्छु। क्यामेरा पछाडि बसेर तिनले सुट गरेर मलाई सहयोग गरिन्। हवस् त, हजुरको जीवन मङ्गलमय रहोस्, मङ्गलमय बनोस्, परमात्मामा मन लागिरहोस्। हवस् त, नमस्कार, प्रणाम।